nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ नेपाल निर्माणमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। विगतमा यस क्षेत्रले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले आगामी दिनमा पनि राष्ट्रले सोही भूमिका खोजेको बताउनुभयो। नयाँ टेलिभिजन च्यानल एबीसीको बिहिबार काठमाडौँमा औपचारिक प्रसारण शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो।
सञ्चार क्षेत्रले जुन भूमिका नेपालमा निरङ्कुशताको अन्तिम लडाईँ भनौँ, अन्तिम मोर्चामा जसरी खेल्यो, त्यो देशभरिको जनताको हृदयमा मात्र होइन, मलाई लाग्छ विश्वभरि नै नेपाली मिडियाको चाहिँ एउटा निकै उच्च छवि बनेको छ। हामी हिजो जनयुद्धमै हुँदा पनि मिडियाको भूमिकालाई हामीले हृदयदेखि नै प्रशंसा गर्थ्यौँ। हामी द्वन्द्वकै बीचमा, युद्धकै बीचमा र शान्ति प्रक्रियामा प्रवेश गरेपछि हामीले सबभन्दा बढी सराहना गरेको क्षेत्र भनेको पनि मिडियाको क्षेत्र नै हो।
उहाँले सञ्चार क्षेत्र सचेत नभए अहिलेको संक्रमणकालीन अवस्थामा बाहिरी शक्तिले फाइदा लिन सक्ने बताउनुभयो।
यो युगान्तकारी परिवर्तनको यो प्रक्रियामा कुनै त्यस खालको तत्त्व जो जनताको हित, राष्ट्रको हित विपरीत गतिविधि गर्न चाहन्छ, त्यसले फाइदा उठाउन नपाओस् भन्ने कुरामा मिडिया कर्मीले पनि त्यत्तिकै सतर्क हुनुपर्ने, त्यत्तिकै जिम्मेदारी बोध गर्नुपर्ने आवश्यकता छ। किनकि अहिले हामी इतिहासको असाध्यै संवेदनशील प्रक्रियामा पनि छौँ। अलिकति हाम्रो भुलले धेरै ठुलो क्षति हुन पनि सक्छ।
साथै उहाँले सञ्चार क्षेत्रमा नै अहिले अराजकता आउने आशंका रहेको टिप्पणी गर्नुभयो। शान्ति प्रक्रियाको निष्कर्ष संविधान निर्माण र आर्थिक विकास सरकारको मुख्य एजेन्डा भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले चाँडै नै नीति तथा कार्यक्रम मार्फत सरकारले परिवर्तनको आभास जनतामा गराउने दावी गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले अब चाँडै नै जनतामा शान्ति सुरक्षाको आभास हुने दावी गर्नुभयो। आजदेखि औपचारिक प्रसारण शुभारम्भ गरेको एबीसी टेलिभिजनले केही हप्ता अगाडिदेखि परीक्षण प्रसारण सुरु गरेको थियो। हाल सरकारी र निजी क्षेत्रका गरी आधा दर्जन भन्दा बढी टेलिभिजन च्यानलहरू प्रसारणमा रहेका छन्। नयाँ टेलिभिजन च्यानल एबीसीको औपचारिक प्रसारण शुभारम्भ सम्बन्धी समाचार यति नै।
nepalnews.com.